नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्य तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनको का दार्शनिक रचयिताहरू, ती दार्शनिकहरूको परिचय दिने क्रममा रहेका छौँ र आजको प्रस्तुतिमा हामीले महत्त्वपूर्ण ऋषि ऐतरेय महिदासको बारेमा चर्चा गर्नेछौँ र साथमा केही नीति वचनहरू पनि प्रस्तुत गर्नेछौँ। ऐतरेय महिदासको नाम भिन्नै खालको पहिचानमा आधारित छ। ऐतरेय शब्दको व्युत्पत्ति गर्दा इतराया अपत्यम ऐतरेय हुन्छ। यसमा इतरा शब्दमा पाणिनिको व्याकरण सूत्र स्त्रीभ्यो ढक भन्ने सूत्र अनुसार सन्तान अर्थमा ढक प्रत्यय लागेपछि ऐतरेय शब्दको निष्पन्न हुन्छ, जसको तात्पर्य इतरा नामकी दासीका छोरा हुन् भन्ने लाग्छ। किनभने ऐतरेयका बाबुको नाम महिदास थियो र दासवाचक शब्द स्वत नाममा नै उल्लेख भएको हुँदा ऐतरेय दासी पुत्र हुनु अत्यन्त सम्भव थियो। इतिहासमा अनेकौं दास दासीका सन्तानहरूले शिक्षा एवं सुसङ्गत पाएर ठुला ठुला विचारकहरू बनेका कुराहरू पाइन्छन्। नारद यस्तै दासीका छोरा थिए, विदुर दासीका छोरा थिए। यस्तै गरी ऐतरेय पनि दासीका छोरा या यस्तै तल्लो जातका सन्तान थिए। यिनको स्थितिकाल ईसा पूर्व 600 देखि 500 का बीचमा रहेको हो। यिनका विचारहरू मुख्यतया ऐतरेय ब्राह्मणमा र ऐतरेय उपनिषदमा पाइन्छन्। यदि ऐतरेय यति प्रभावशाली र विचारक हुँदैनथे भने ग्रन्थ नै यिनको नामबाट प्रचलनमा आउने थिएन। यिनको दार्शनिक विचारको केन्द्र यो संसारको सृष्टि कसरी भयो भन्ने र यसलाई कसले सृष्टि गर्यो भन्ने विषयमा केन्द्रित रहेको छ। त्यस युगसम्मका विचारकहरूले यो विश्व जीवन जगतको स्थिति उत्पत्तिको कारण खोजी गर्न सकेका थिएनन्। ऐतरेय महिदास नै दासयुगका यस्ता विचारक भएर जन्मिए जसले कुनै पनि वस्तुको उत्पत्तिमा कारण हुन्छ भनेर खोजी गरे। भलै उनले खोजेको कारणमा फरक फरक मत हुन सक्छ, तर वस्तुको उत्पत्तिमा नै कारण खोज्नु अत्यन्त वैज्ञानिक चिन्तन सङ्गत तर्कको पहिलो काम मान्न सकिन्छ। यो दृश्यमान जगत जीवनको सृष्टि वा उत्पत्ति हुनुको मुख्य कारण के थियो भन्ने प्रश्नमा ऐतरेयले यसरी भन्दछन्, आत्मा अर्थात् आफू स्वयं प्रकृति नै पहिला एक्लै थियो। त्यसबेला कोही पनि देखिएको थिएन। उसले सोच्यो, किन मैले नै लोकहरूको सिर्जना नगरौँ। त्यसपछि उसले लोकको विस्तार गर्ने विचार गर्यो। यसमा सबभन्दा पहिला पानी नै पानी देखियो, त्यसपछि आकाशको विस्तार भयो, फेरि त्यसमा उज्यालो देखियो, त्यसभन्दा तल पृथ्वी देखियो, फेरि पृथ्वीमा पानी नै पानीले भरियो। त्यसैले चारैतिर हेऱ्यो र यी लोकपालहरूलाई अलग अलग रूपमा बनायो र सोही पानीबाट विशाल आकारको पिण्डलाई आकृतिमा परिणत गर्यो। त्यस आकृतिको मुखलाई भेदन गरेपछि त्यसबाट अन्डाकारको वस्तु बाहिर निस्कियो। सम्पूर्ण ब्रह्माण्डको सृष्टिक्रम यही हो भनेर ऐतरेय महिदासले उन आफ्नो रचना ऐतरेय उपनिषदमा भनेका छन्। ऐतरेय महिदासले विश्वको संरचना र जीवहरूको सृष्टि उत्पत्तिको प्रक्रियामा एउटा श्रृङ्खलाबद्ध विकासक्रमलाई प्रस्तुत गरेको देखिन्छ। यसो भएको हुनाले उपनिषदकालीन विचारकहरूमध्ये यिनी तुलनात्मक रूपले केही विचारमा अग्रगामी देखिन्छन्। यस्तै गरी यिनले चेतनाको उत्पत्तिको बारेमा यसरी आफ्नो उपनिषदमा भनेका छन्। ज्ञान अर्थात् चेतनालाई ऋषिहरूले प्रज्ञान या ब्रह्म पनि भनेका छन्। यसका अन्य नामहरू पनि जस्तै संज्ञान, अज्ञान, विज्ञान, प्रज्ञान, मेधा, दृष्टि, धृति, मति, मनीषा, जुक्ति, स्मृति, सङ्कल्प, क्रतु, ऋतु, प्राण आदि, अब काम, यौनेच्छा सबै प्रज्ञान अर्थात् चेतना तत्त्वकै विविध रूपहरू हुन् भएर प्रकट भएका हुन्छन्। ऐतरेय महिदासका यी भनाइहरू दार्शनिक चेतनाका बारेमा व्यक्त गरिएका विषयवस्तुहरू हुन्। उनले सम्पूर्ण चराचर जगतमा प्रज्ञान अथवा चेतना विविध रूपहरू हुन्छन् भनेर निर्धारण गरेका छन्। यस कालका विचारकहरूले जगतका भौतिक वस्तुबाट अलग पारेर यस प्रकारको प्रज्ञान या चेतनाको छुट्टै परिकल्पना गरेका छैनन्। यिनीहरूले सम्पूर्ण प्रकारको चेतनामा प्रज्ञाको उत्पत्तिको मूल कारण पदार्थसँगै सम्बन्धित रहेका कुराहरू नै हुन् भनेर ऐतरेयको भनाइमा स्पष्टता रहेको देखिन्छ। यसै कारण यिनी यदृच्छावादी भौतिकवादसँग सम्बन्धित देखिन्छन् र प्राकृतिक भौतिकवादी धारामा पर्दछन् र यिनको मुख्य दर्शनको नाम यदृच्छावादी दर्शन पनि भन्न सकिन्छ भन्ने कुरा मैले ऐतरेय महिदासको परिचयका क्रममा यति कुरा निवेदन गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कतिपय मानिसलाई एक्ला एक्लै छँदा म धेरै जान्नेछु भन्ने लाग्छ, तर विद्वानहरूका बीचमा पुगेर उनीहरूका कुराहरू सुनिसकेपछि मैले त केही पनि जानेको रहेनछु भन्ने लाग्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। यदा किञ्चित ज्ञोऽहं द्वीपैव मदान्ध समभवं तदा सर्वज्ञोऽस्मि त्यति भवदलिप्तं मन मन। यदा किञ्चित किञ्चित बुधजन सकाशाद अवगतं तदा मूर्खोऽस्मीति ज्वरैव मदो मे व्यपगत। भर्तृहरि सुभाषित सङ्ग्रहको पाँचौँ पद्य हो यो। यसको तात्पर्य हो, जुन अवस्थामा मानिसले केही कुराहरू अलिअलि जानिसकेपछि ज्ञानको घमण्डले चुर भएर आफूलाई के के नै ज्ञानी हुँ, बलियो छु भन्ने ठान्दछ। तर जब विद्वानहरूसँगका गोष्ठीहरूमा पुगेर उनीहरूका कुराहरू सुनिसकेपछि म त केही पनि नजान्ने मूर्ख पो रहेछु भन्ने लागेपछि मेरा पासमा रहेको ज्ञानको घमण्ड रूपी ज्वरो सबै समाप्त भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, भाग्यवाद र कर्मवादमा ठुलो अन्तर हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। पूर्वजन्मजनितं पुराविद कर्म दैवमिति सम्प्रपचक्षते उद्यमेन तदुपार्जितं चिरात् दैवमुद्यमवशं न तत्कथम। सुभाषित रत्न भण्डागारको 83औं पद्य हो यो। यसको तात्पर्य हो, ज्योतिष विद्या जानेकाहरूले सबै कुरालाई भाग्यसँग लगाएर जोडिदिन्छन् र भन्दछन् मानिसका सफलता र असफलताका कुराहरू भनेका पूर्वजन्मसँग जोडिएका कुरा हुन्। तर उद्यमशील मानिसहरूले भने आफ्ना या अरूका सफलता या असफलताका कुराहरू जति सबै उद्यमशीलता एवं कुशलता अकुशलताले गर्दा भएका हुन् भनेर विश्वास गर्दछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मूर्ख प्रकृतिको मानिस र विद्वान प्रकृतिका मानिसहरूका बीचको महत्त्व एउटै हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ।
इह तुरग सतै प्रयान्तु मूढा धनरहितास्तु बुधा प्रयान्तु पदभ्याम गिरिशिखर गतापि काकपङ्क्ति पुलिनगतैर्न समत्वमेति हंसै। सारङ्गधर पद्धतिको 198औं पद्य हो यो। यसको तात्पर्य हो, यस जगती तलमा मूर्खजनहरू सैकडौँ घोडा चढेर जति छिटोभन्दा छिटो किन नदगुरुन्, तर कुनै साधन स्रोतविहीन विद्वान पण्डितजन पैदलै पैदल किन नहिँडोस्, तिनीहरूका बीचमा कुनै प्रकारको तुलना हुन सक्दैन। किनभने कागको बथान पहाडका टाकुरामा उड्नु र राजहंसको बथान नदीका किनारा या खोलाको किनारामा हुनुसँग कुनै प्रकारको तुलना हुन सक्दैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, अवसर प्राप्त नहुँदासम्म सबै खालका नैतिक बन्धनहरूको परिपालना हुन्छ, तर सबै कुराहरू प्राप्त हुन साथ तर त्यो सबै नैतिक बन्धन भङ्ग भएर जान्छ। यसैलाई बकुल्लाको ध्यान भनेर भनिन्छ। यस सम्बन्धमा यस नीतिपद्यले बताएको छ। न भ्रूणां स्फुरणं न चञ्चुचलनं न चोलिका कम्पनं न ग्रीवा चलनं मनागविनयत् पक्षद्वयोत्क्षेपणं नासाग्रे क्षणमेकपाददमनं कष्टैकनिष्ठं परं यावत् तिष्ठति हीनमीन वदनस्तावत् बक तापस। सुभाषित रत्न भण्डागारको 223औं पद्य हो यो। यसको तात्पर्य हो, आँखी बहुहरूलाई कति पनि नचलाइकन आफ्नो ठोन्डलाई पनि अत्यन्त सोझो पारेर टाउकाको शिखालाई पनि कति पनि नहल्लाइकन आफ्नो लामो घाँटीलाई निश्चल बनाएर आफ्ना दुवै पखेटाहरूलाई कति पनि नहल्लाइकन आफ्नो नाकको टुप्पालाई एकाग्र भएर हेरिरहने, एउटा खुट्टाले टेकेर कष्टपूर्वक उभिएको तपस्याको मुद्रामा रहेको बकुल्लो त्यति बेलासम्म मात्र तपस्यारत भएको देखिन्छ, जबसम्म उसका साहुन्यमा एउटा सानो माछो प्रकट हुँदैन। अर्थात् बकुल्लाको ध्यान त्यस बेलाका लागि मात्र हुन्छ जबसम्म सानो माछो उसका अगाडि देखिँदैन भन्ने कुरा यस नीतिपद्यले बताउन खोजेको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, मसिनो गरी विचार गर्ने हो भने मानिसले सुख प्राप्ति गर्ने अवस्थाहरू सीमित सीमितै प्रकारका हुन्छन् है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। आयोर्वर्ष शतं नृणां परिमितं रात्रौ तदर्थं गतं तस्यार्धस्य परस्य चार्धमपरं बालत्व विद्वत्तयो शेषं व्याधि वियोग दुःख सहितां सेवादिभिर्मीयते जीवे भाति तरंग बुद्बुद समे सौख्यं कुतं प्राणिनाम। भर्तृहरि शतकको 350औं पद्य हो यो। यसको तात्पर्य हो, यदि मानिसको परम आयुलाई 100 वर्ष ठानेर हरिसाब गर्ने हो भने त्यसको पुरै अर्थात् आधा 50 वर्ष जति रात्रि भएर अथवा सुतेर बितेको हुन्छ, अथवा 50 वर्ष जति मानिसले सुतेर बिताउँछ। बाँकी र बचेको 50 वर्ष दिनवाला 50 वर्षमा मध्ये अलिकता बालपनमा बितेको हुन्छ, अलिकता वार्धक्यमा बितेर जान्छ। यसमा पनि 25 वर्ष बितेर गयो। बाँकी रहेको 25 वर्षमध्ये केही वर्षमा रोग व्याधिमा बितेका हुन्छन्, केही वर्ष प्रियजनहरूसँगको बिछोड हुँदा बितेको हुन्छ र यस्तै गरी अर्काको सेवा चाकरीमा केही समय बितेको हुन्छ भने पानीका फोका जस्तो भएको मानिसको यो समग्र जीवनमा उसका लागि सुख भन्ने कुरा कसरी पो हुन सक्छ भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, प्रेम भाव छ भने कोही कसैसँग जतिसुकै टाढा भए पनि त्यो नजिकै हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ।
कोइन्दोर मण्डल मम्बुभि क्वच रवि पद्माकर क्व स्थित क्वाभ्रा सन्ति मयूर पंक्तिरमला क्वाली क्वबा मालती हंसानां च कुल कदूर विषय क्वास्ते सरो मानसम यो यस्याभिमतस्य तस्य निकटे दूरोपि स वल्लभ। सुभाषित रत्न भण्डागारको 88औं पद्य हो यो। यसको तात्पर्य हो, कहाँ आकाशमा रहेको पूर्ण चन्द्रमा, कहाँ पृथ्वीमा रहेको समुद्र, फेरि पनि समुद्रले चन्द्रमासँग भेट्न भनेर शरीर आफूमा ज्वारभाटा उठाउने गर्दछ। त्यस्तै गरी कहाँ कमलको फुल, कहाँ टाढा रहेको सूर्य, फेरि पनि सूर्यको सम्पर्कले गर्दा कमलको फुल फक्रिन थाल्दछ। कहाँ आकाशमा बादलको पङ्क्ति, कहाँ पृथ्वीमा रहेका मयुरहरूको पङ्क्ति, फेरि पनि बादल देख्न साथ मयुरहरू उत्सुकतावश कराउन थाल्दछन्। त्यस्तै गरी कहाँ मालतीको फुल कहाँ फुलेको हुन्छ, त्यसको आकर्षणमा भमराहरू कहाँ कहाँबाट फेरि त्यहीँ आइपुग्छन्। कहाँको मानसरोवर, त्यसलाई प्राप्त गर्नका लागि राजहाँसहरू पनि यताउति उडेर त्यहाँ आइपुग्छन्। किनभने जो जसका लागि अत्यन्त प्रिय हुन्छ त्यो जतिसुकै टाढा रहे पनि नजिकै रहे जस्तो हुन्छ, अत्यन्त प्रिय हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।